वर्षौंदेखि भाडाको साँघुरो कोठाबाट चल्दै आएको जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 8 को कार्यालय अब आफ्नै भव्य र अत्याधुनिक भवनमा सर्दैछ। तर यो भवन बन्नुको पछाडि एउटा निकै रोचक र प्रेरणादायी कथा छ। जग्गा अभावका कारण भवन बन्न नसकेपछि वडा अध्यक्ष रूप बहादुर रोकायाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एउटा ठूलो निर्णय लिए। उनले आफ्नै बुवाको नाममा रहेको करिब 400 वर्गमिटरभन्दा बढी जग्गा कार्यालयका लागि दान गरिदिए।
बुवाको नाममा भएको किता नम्बर चनना नगरपालिका वडा नम्बर 8 को नाममा पास गरियो।
व्यक्तिगत जग्गा सार्वजनिक प्रयोजनका लागि नामसारी गर्ने प्रक्रिया निकै जटिल थियो।
पास गर्ने प्रक्रिया त्यो बेला अलिकता गाह्रो थियो। नगरपालिका प्रशासन अधिकृत र माल कार्यालयको प्रतिनिधि, प्रशासन कार्यालय लगायतको वडा नम्बर 8 को म स्वयं आफै अध्यक्ष भएर एउटा निर्णय पहिलो सुरुवात जिल्लामा माइनोरिटी निर्णय गरियो। त्यो हुँदै भूमि व्यवस्थापन मन्त्रालयसँगै गएर मन्त्री परिषदको निर्णय सँगै ल्याएर तत्काल ल्याएर आएर फेरि जुम्ला चनना नगरपालिकाले एक प्रकार निर्णय गर्यो। त्यसको लगातारै माल कार्यालयमा गएर वडा नम्बर 8 को नाममा जग्गा पास भएको छ।
जग्गा प्राप्त भएसँगै भवन डिभिजन कार्यालय मार्फत चन्दननाथकै सबैभन्दा आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको काम द्रुत गतिमा अगाडि बढ्यो। अहिले निर्माण कार्य सम्पन्न भइसकेको छ र आउँदो भदौ महिनाभित्रै यो नयाँ भवनको उद्घाटन गर्ने तयारी गरिएको छ।
उद्घाटन अब यो केही यहाँको सामान्य समस्या केही अलिकता काम गर्न पनि बाँकी छ। यो काम सम्पन्न भयो भने हामी उद्घाटन भदौभित्र गर्छौँ।
भाषण मात्र गर्ने र बजेट सक्ने नेताहरूको भिडमा आफ्नो कार्यकालमा व्यक्तिगत सम्पत्ति नै दान गरेर उदाहरणीय काम गर्ने वडा अध्यक्ष रोकायाको यो कदम साँच्चै प्रशंसनीय छ। यो त्यागले नागरिकमा स्थानीय सरकारप्रति विश्वास मात्र बढाएको छैन, भविष्यका जनप्रतिनिधिहरूका लागि पनि एउटा सकारात्मक र प्रेरणादायी सन्देश छोडेको छ।